This video sponsor by SK Express, Naya Bazaar, Kathmandu. हाम्रा सेवाहरू घर, अफिस, कल कारखाना, फर्निचर पसल, रेडिमेड लगायत कुनै पनि सामान नेपालभर ढुवानी गर्नु परेमा दक्ष कामदारसहित एसके एक्सप्रेसलाई सम्झनुहोस्। सम्पर्क मोबाइल नम्बर 9843865127, 9815795484। SK express सधैँ तपाईँको सेवामा। हेलो गाइज, के छ हालखबर? आरामै हुनुहुन्छ? म घमान परियार आज पनि फेरि एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भएको छु। आज 2077 साल माघको 22 गते म यति बेला लैनचौरमा छु गाइज, होइन। लैनचौरबाट चाहिँ म यति बेला यो गोलफुटारको यात्रा गर्दैछु। आज बन्दको हल्ला छ होइन, नेकपा माओवादीको तर्फबाट चाहिँ आज यो जुन हडताल भनेको छ यसको बारेमा थोरै म आज बताउन गइरहेको छु तपाईँहरूलाई। कस्तो छ त आजको माहौल, के हुँदैछ त नेपालमा, र साथसाथै तपाईँहरूलाई म यति बेला लाजिमपाट पुगिसकेको छु गाइज। अनि सडकको जानकारी सँगसँगै लैनचौर सोह्रखुट्टेबाट चाहिँ गोलफुटारको लागि सजिलो यात्रा जुन बाटोको जानकारी म दिन गइरहेको छु गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ स्क्रिनमा। आजको दिन एकदमै बाटो खुल्ला छ। हडतालको कारणले, बन्दको कारणले गर्दा सार्वजनिक यातायात चलेको छैन, सार्वजनिक गाडीहरू चलेको छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ यो भ्युज एकदमै खुल्ला छ बाटो होइन। र अनि म यति बेला लैनचौरबाट चाहिँ अहिले लाजिमपाट पुगिसकेको छु गाइज। अब यहाँ लाजिमपाट हुँदै म कहाँबाट जान्छु भन्ने कुरा तपाईँलाई बताउन गइरहेको छु। लाजिमपाट हुँदै म पानी पोखरी अनि राष्ट्रपति भवन बालुवाटार छेउ हुँदै टिचिङ हस्पिटल, बालकान्ति हस्पिटल हुँदै अमेरिकन एम्बेसी हुँदै म चक्रपथ चोकमा निस्किएको छु गाइज। चक्रपथ चोकबाट फेरि म लेफ्ट राइट नलागिकन सिधै गएर चाहिँ निमा यतातिर यो गोलफुटार जाँदैछु, जुन बाटो कि हामी सिधै गयो भने नारायणथानसम्म पुग्न सक्छौँ, चप्पली नारायणथानसम्म। अनि एकदमै आज बाटो खुल्ला छ, भिडियो छोटो बन्नेवाला छ गाइज। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र सडक जानकारीका साथसाथै बाटो पनि थाहा पाउनु होला है त। म यति बेला पानी पोखरीको यो हल्का उकालोमा छु है गाइज। यति बेला पानी पोखरी भन्छ यसलाई है। म पानी पोखरीमा छु। यहाँ थोरै स्लाइड राइट टर्न लिनुपर्ने हुन्छ हामीले। म यति बेला स्लाइड राइट टर्न लिएछु। तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ यो बन्दको यो हडतालको प्रभाव एकदमै परेको छ, सबै बन्द छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। आखिर यो सब किन गरिरहेका छन् हाम्रा नेताहरूले? यो गरेर उपलब्धि उनीहरूलाई के हुन्छ, यसको फाइदा के हुन्छ? यो तपाईँ हामीलाई पनि थाहा छैन र त्यो नेताहरूलाई पनि थाहा छैन। आफ्नो स्वार्थको लागि हामी जस्तो सर्वसाधारण जनताको लागि एकदमै दुःख कष्ट दिन बाहेक नेताहरूले अरू नजान्ने रहेछन्। तपाईँहरू देख्न सक्नुहुन्छ जुन यो स्क्रिनमा यति सुन्दर छ यो हाम्रो देश, यति राम्रो छ ठाउँ, तर पनि के गर्ने, जुन हाम्रो देशको लागि चलाउने अग्रज नेताहरू यस्तै गरिरहेछन्, हामी जस्तो सर्वसाधारणलाई दुःख दिइरहेछन्। म यति बेला बालुवाटार स्थित राष्ट्रपति भवन आइपुगेको छु गाइस। तपाईँहरूले स्क्रिन अगाडि देख्न सक्नुहुन्छ ट्राफिक बिट, जुन ट्राफिक पोस्ट छ, ट्राफिक बस्ने, यहाँबाट स्लाइड राइट लिएर तपाईँ जानुभयो भने चाहिँ बालुवाटार जान सक्नुहुन्छ। म चाहिँ यहाँ सिधै जाँदैछु चक्रपथतर्फ, किनकि मलाई बालुवाटार नाइना गोलफुटारसम्मको यात्रा गर्नु छ। मेरो यो अगाडि जुन गाडी छ यसको लेफ्ट साइडमा चाहिँ तपाईँहरूले यहाँनिर बालकान्ति हस्पिटलको लागि एउटा भित्री बाटो छ, तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। अब भिडियो स्पिडमा खिचिएको कारणले पुरै क्लियर देखाउन सकिँदैन गाइज होइन। कुन चोक हो कि होइन भनेर नि चिन्न अलिकति चाहिँ सानोतिनो गल्लीमा बाटो छ भने पनि तपाईँहरूलाई गाह्रो हुन्छ। त्यसकारण म तपाईँहरूलाई एरो दिनेछु। यहाँबाट चाहिँ लेफ्ट साइडमा टिचिङ हस्पिटल गाइज होइन। तपाईँहरूलाई टिचिङ हस्पिटल यदि आउनु छ भने पनि यो बाटो प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ नारायणथानतिर लगायत चक्रपथबाट भित्रपट्टिबाट तपाईँहरू चाहिँ टिचिङको लागि, हस्पिटलको लागि, बालकान्ति हस्पिटलको लागि लगायत यता रत्न पार्क सोह्रखुट्टे आउन चाहनुहुन्छ, यदि सोह्रखुट्टेतिरबाट बालकान्ति हस्पिटल, चक्रपथ, गोलफुटार, नारायणथान जान चाहनुहुन्छ भने यो बाटो प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ लोकल गाडी युज गरेर पनि जान सक्नुहुन्छ यो बाटोबाट होइन। तपाईँले लैनचोरदेखि नारायणथानसम्मको तपाईँले जुनसुकै वेमा, जुनसुकै स्टेटमा पनि, जुनसुकै बस स्टपमा पनि यो रुटको गाडी पक्रिन सक्नुहुन्छ। अनि जस्तै तपाईँ सोह्रखुट्टेतर्फबाट आउनुभयो, यदि नारायणथानबाट आएर सोह्रखुट्टेतिर बालाजु नयाँ बजार जान चाहनुहुन्छ भने चाहिँ तपाईँले लैनचोरमा उत्रेर, लैनचोर लाजिमपाटमा उत्रेर चाहिँ लैनचोरबाट अर्को गाडी पक्रिनु पर्ने हुन्छ। यदि तपाईँ नयाँ बजार सोह्रखुट्टे बालाजु लगायत बालाजुबाट त रिङ रोडबाट बाटो पाइन्छ भने यताबाट चाहिँ आउँदै हुनुहुन्छ भने लैनचोरबाट फेरि अर्को गाडी चढेर नारायणथान जानुपर्ने हुन्छ। तपाईँले मेरो स्क्रिनमा देख्नुहुन्छ राइट साइडमा अमेरिकन एम्बेसी। म चक्रपथ चोक पुगिनै लागिसकेको छु गाइज होइन। हाम्रो देशमा यो के भइरहेछ भन्ने कुरा तपाईँ हामी कसैलाई थाहा नभएको जस्तै भइरहेछ। भर्खरै कोरोना महामारीबाट थोरै बाँच्ने आधार मिलेर हामी भर्खरै चल्न थालेको हामी नेपाली जनता, यति बेला फेरि यो राजनीतिक तर्कले हामी एकदमै असरमा फेरि परिरहेका छौँ। चक्रपथ चोक तपाईँले स्टेप देख्नुहुन्छ, यहाँबाट लेफ्ट लिएर तपाईँ वसुन्धरा बालाजु कलङ्की जान सक्नुहुन्छ भने राइट लिएर चाबेल गौशाला कोटेश्वर जान सक्नुहुन्छ, जोरपाटी जान सक्नुहुन्छ, लगायत धेरै ठाउँ जान सक्नुहुन्छ गाइज। म चाहिँ किनभने सिधै जानुपर्ने भएको छ गोलफुटातर्फ। अनि यो जुन राजनीति तर्कले हामीलाई एकदमै असर पारिरहेको छ गाइज होइन। हामी जस्तो दुखी नेपाली, हाम्रो देश त राम्रो छ, तर यहाँ चल्ने सिस्टम, यहाँ राजनीति दलहरूले गर्नुपर्ने कामहरू, सरकारी कर्मचारीले गर्नुपर्ने कामहरू, हरेक ठाउँमा राजनीति छ। तपाईँ एउटा चिया खान जानुभयो भने त्यहीँ राजनीति सुनिन्छ, त्यहीँ राजनीति देखिन्छ। तपाईँ हस्पिटल जानु त्यहीँ राजनीति हुन्छ, तपाईँ यातायात कार्यालय जानु त्यहीँ राजनीति हुन्छ। हरेक ठाउँमा छ राजनीति। आखिर यो सब के का लागि? मरेर एक दिन रित्तै खाली हात जानु छ। बाँचुन्जेल अलिकति राम्रो गरौँ भन्ने चाहना कसैमा छैन। सबैलाई लुट्न पाए, ठग्न पाए, खान पाए मात्र हुने छ गाइज। आखिर यी सब के का लागि? जति नै सम्पत्ति कमाए पनि खाने भनेको हामीले दुई गाँस खाना नै हो, त्यही चामल खाने हो, त्यही दाल खाने हो। तपाईँले मेरो स्क्रिनमा देख्नुहुन्छ गाइज, यहाँ राइट साइडमा गङ्गालाल हस्पिटल, मुटु सम्बन्धी शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र भनेर चाहिँ राइट साइडमा बोर्ड लागेको छ। यो स्क्रिनमा तपाईँले रुखहरू देख्न सक्नुहुन्छ। यो सबै हस्पिटलको कम्पाउन्ड हो। यहाँ चाहिँ गङ्गालाल हस्पिटल छ गाइज। तपाईँहरूलाई कुनै पनि समस्या पऱ्यो भने चाहिँ यो साइडमा आएर उपचार गर्न सक्नुहुन्छ। यो सरकारी हस्पिटल हो, धेरै खर्च लाग्दैन। तर यसमा पनि अचम्मको कुरा के छ भने हाम्रो नेपाल देशमा नेपाली हस्पिटल हो, सरकारी हस्पिटल के गर्नुहुन्छ गाइज? राजनीति छिरेको छ। अलिकति समस्या त हुन्छ नै, तैपनि प्राइभेटमा भन्दा अलिकति नर्मल पर्न जान्छ। आज सुनियो बिहानै फेरि गङ्गबुमा चाहिँ ट्याक्सीको दाह संस्कार गरियो रे, बन्द गर्ने पार्टी कार्यकर्ताहरूले ट्याक्सी जलाइयो रे। बिचरा 5 महिना 6 महिना लकडाउनमा बसेको बिचरा कति लोन थियो होला गाडीको, बिचरालाई घर भाडा तिर्न र गाडीको किस्ता तिर्न कति बिजोग परिरहेको थियो होला। बल्ल बल्ल ठिक लागेर हिँडेको थियो, जलाइदिए।
यस्तो हुँदैछ नेपाल, के गर्ने। तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा, यहाँनिर अलिकति क्लियर चाहिँ देखिँदैन चोकहरू होइन, किनकि हाम्रो क्यामेराले अलिकति फोकस गरेर खिच्न सकिन्न, त्यस कारणले मतलब यो गोलफुटार चोक हो। यहाँबाट अलि अगाडि यो बाटो सिधै हामी दायाँ बायाँ नलाइकन गयौँ भने नारायण थानदेखि माथि अगाडि तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ एकदमै ठुलो पहाड देखिरहेको छ अगाडि। त्यो नारायण थान मुनि, नारायण थान माथिको हाइट हो, डाँडा जङ्गल हो। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। यहाँ बिग मार्ट पनि तपाईँले लेफ्ट साइडमा देख्न सक्नुहुन्छ, किनकि म चाहिँ यहाँनिरबाट अब फेरि थोरै भित्र जानुपर्ने हुन्छ गाइज। यो के भन्छ यो ठाउँलाई होइन, त्यो पनि म तपाईँहरूलाई बताउने छु। मानबहादुर मार्ग भनेर यहाँ राइट साइडमा म एउटा स्लाइड राइट लिँदैछु गाइज। यताबाट बालुवाखानी पनि निस्किन सकिन्छ, कपन बालुवाखानी। तपाईँहरू यो बाटोबाट पनि कपन बालुवाखानीको लागि सर्टकट बाटो जान सक्नुहुन्छ। के गर्ने ए गाइज, यस्तै छ नेपालको देश। अब के गर्ने, सबै नेताहरूलाई आफ्नै स्वार्थको लागि कुर्सीको लागि लड्न बाहेक अरू आउने रहेनछ। तपाईँ हामी जस्तो जनताले त दुःखै भोग्नुपर्ने रहेछ। के गर्ने यार, जिन्दगीमा बाँच्न गाह्रो छ। बल्ल बल्ल कोरोनाबाट उत्रेर भर्खर भर्खर स्कुल खोल्न थालेका थिए, हस्पिटलमा अलिकति सहजको साथ उपचार हुन थालेको थियो। मजदुरी गरेर खानेले थोरै भए पनि मजदुरी गरेर दिनमा 200-400 कमाउन थालेको थियो। फेरि राजनीतिको तपाईँको दिनकै जस्तो कहिले र्याली जुलुस, कहिले हडताल, कहिले भाषणको लागि बाटो बन्द, कहिले के को लागि बाटो बन्द, हरेक तर्कबाट हरेक तरिकाबाट नेपाली जनतालाई नेपाली नेताहरूले, अग्रज नेताहरूले चाहिँ दुःख दिइरहेको अवस्था छ। यसमा हामी सबै मिलेर, हामी एकजुट भएर यसको विरोध गरेर यसै गरी यस्ता बन्द हडताल नटेरिकन चाहिँ हामी अघि बढेर रोकेर हिँड्नुपर्छ है गाइज। डराउनु हुँदैन, किनकि हामीले कसैको केही खाएका छैनौँ, आफ्नो मिहिनेत गरेर खान पाउनुपर्छ, यो हाम्रो अधिकार हो। यहाँबाट स्लाइड राइट लिनुपर्छ हामी बालुवाखानी कपन जानको लागि। स्लाइड राइट म लागिसकेको छु गाइज, अगाडि गइरहेको छु। करिब अरूका दिनमा हामीले आधीदेखि एक घन्टाको यात्रा गर्नुपर्ने थियो यो जुन बाटोमा भने आज हडताल बन्दको कारणले बाटो एकदमै खुल्ला छ। एकदमै चाँडै म मेरो गन्तव्यतर्फ पुगिसक्न लागेको छु गाइज। बाटो एकदमै खुल्ला छ। यस्तै छ, मेरो गन्तव्यमा म पुगिसकेको छु गाइज होइन। तपाईँले अगाडि स्क्रिनमा देख्न सक्नुहुन्छ भ्याली पब्लिक रेड कलरको। मेरो चाहिँ यहीँसम्मको यात्रा छ गाइज। त्यसैले आजको यात्राबाट म तपाईँहरू सामु बिदा हुन्छु है त गाइज। फेरि नेक्स्ट भिडियोमा भेटौँला।